अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग यूएसएआईडी का कर्मचारीलाई निलम्बन गरेका छन्। राष्ट्रपति ट्रम्पले यूएसएआईडी का दुई उच्च अधिकारी सहित धेरै कर्मचारीलाई निलम्बनमा पारेका हुन्। निलम्बनमा पर्नेमा एजेन्सीका निर्देशक जोन वेहिर्च र उपनिर्देशक ब्रायन माकगिल लगायतका रहेका छन्। उनीहरूको इलन मस्क नेतृत्वको गभर्नमेन्ट एफिसिएन्सी डिपार्टमेन्टका कर्मचारीसँग यूएसएआईडी सिस्टममा पहुँचको विषयमा विवाद भएको थियो। डिपार्टमेन्टका कर्मचारीले सिस्टममा पहुँच दिन आग्रह गरे पनि यूएसएआईडी का अधिकारीहरूले अनुमानित तथा अनुमति दिन नमानेपछि विवाद भएको हो। डिपार्टमेन्टका कर्मचारीहरूले सिस्टममा पहुँच नदिए सुरक्षा अधिकारीलाई बोलाउने धम्की समेत दिएका थिए। विवादका बीच उनीहरू यूएसएआईडी को केन्द्रीय कार्यालयमा प्रवेश गरेका थिए। गभर्नमेन्ट एफिसिएन्सी डिपार्टमेन्टका कर्मचारीहरू बिना अनुमति यूएसएआईडी को संवेदनशील स्थानहरूमा प्रवेश गरेको दावी सीएनएनले गरेको छ। उनीहरूले नागरिकको गोप्य सूचना समेत सङ्कलन गरेका थिए। यसैबीच इलन मस्कले यूएसएआईडी एक आपराधिक गठन भएको बन्द गर्ने समय आइसकेको बताएका छन्। अहिले यूएसएआईडी को वेबसाइट बन्द गरिएको छ। यूएसएआईडी को आधिकारिक वेबसाइट र सामाजिक सञ्जाल एकाउन्टहरू बन्द गरिएका हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 20 जनवरीमा शपथ लिएपछि विदेशमा जाने सबै प्रकारका सहायता 90 दिनका लागि रोक्ने आदेश दिएका थिए। उनले यस सम्बन्धी कार्यकारी आदेशमा समेत हस्ताक्षर गरिसकेका छन्।